त कालीगण्डकी कोरिडोरको यो पिपल डाँडाको स्टार्टिङ पोइन्टबाट चाहिँ अब हाम्रो यात्रा सुरु भएको छ र यात्रा गर्ने क्रममा हामी पिपल डाँडाबाट रामपुर र रामपुरबाट डेढगाउँ हुँदै हामी गैँडाकोटको यात्रा तय गर्नेछौँ। र यसअघि यो खण्ड चाहिँ हामीले यात्रा गरेका थिएनौँ र यो कालीगण्डकी करिडोर सडक परियोजना अन्तर्गत पिपल डाँडा रामपुरबाट चाहिँ नवलपरासी गैँडाकोटसम्मको बाटो स्थिति कस्तो छ त्यो देखाउँदै हामी अघि बढ्नेछौँ। र अहिले हामी छौँ पिपल डाँडा रामपुरमा र सिद्धार्थ हाइवेको यो पोइन्टबाट चाहिँ हामीले यात्रा सुरु गरेका छौँ र हामी कालीगण्डकी कोरिडोरको यो यात्रा गर्दैछौँ। र धेरै समय अघिदेखि नै हामीलाई चाहिँ यो सडक खण्ड चाहिँ यात्रा गर्न मन लागेको थियो। गैँडाकोटबाट ढोडेनीसम्मको मात्रै अपडेटहरू प्रस्तुत गर्ने गरेका थियौँ पहिला, र आज भने रामपुरबाट लगभग गैँडाकोटसम्मको यात्रा कस्तो हुनेछ त्यो हेर्नेछौँ। र अहिले कति किलोमिटर छ यहाँ पिपल डाँडाबाट गैँडाकोट र कति समय लाग्नेछ हामी भन्नेछौँ। र अहिले 9:45 बजेको छ हामी पिपल डाँडाबाट हिँड्दाखेरि र हामी 1 किलोमिटर अहिले यात्रा गरिसकेका छौँ। र गैँडाकोटमा पुगेपछि हाम्रो कति समय लाग्यो, सडक कस्तो छ, बिचबिचमा कस्ता कस्ता गाउँहरू आए, ती सबै हामी वर्णन गर्दै अगाडि बढ्नेछौँ। र अहिलेलाई भने यात्रा सुरु गरौँ। र यो कालीगण्डकी कोरिडोरको रामपुर नगरपालिका र रामपुर बजार क्षेत्र कटेपछि अहिले हामी तल कालीगण्डकी नदीतर्फ ओह्रालिँदैछौँ। र अब हामी कालीगण्डकी करिडोर रामपुर पाल्पाबाट अब अगाडि हाम्रो गन्तव्यतर्फ जाँदैछौँ। र सो क्रममा बाटाहरू कस्ता छन्, बिचबिचमा आउने गाउँहरू कस्ता छन् हामी देखाउँदै अघि बढ्नेछौँ। र यो कालीगण्डकी करिडोर हामी पिपल डाँडाबाट रामपुर बजार चाहिँ लगभग 1 घन्टामै आयौँ। र रामपुर बजार कटिसकेपछि निस्ती खोला पुलमा चाहिँ भर्खर भर्खरै यो नयाँ पुल चाहिँ बन्न लागेको रहेछ। र यो बाहेक हामी पिपल डाँडा सिद्धार्थ राजमार्गको हाइवे पोइन्टबाट चाहिँ रामपुरसम्म आउँदा बाटोको स्थिति सबै राम्रो छ, कहीँ पनि पुलहरू बन्नु परेको थिएन। तर यहाँ चाहिँ भर्खर पुल चाहिँ बनाइँदै रहेछ र यो फर्स्ट कन्स्ट्रक्सन साइट हो हामीले देखेका चाहिँ। र अघि पनि भनिहाल्यौँ, हामीले यो सडक खण्ड हामीले चाहिँ यात्रा गरेका छैनौँ। र उता गैँडाकोट साइडबाट बोलिङ टारसम्म चाहिँ हामी एकचोटि आएका थियौँ र सबभन्दा लङ्गेस्ट राउट नै हामीले त्यही थियो कालीगण्डकी कोरिडोरको। तर आज भने पाल्पाको पिपल डाँडाबाट गैँडाकोटसम्मको यात्रा गर्दैछौँ भलाए टार। र यो सानसाना गाउँहरू चाहिँ आइ नै रहेका थिए पिपल डाँडाबाट रामपुरसम्म आउँदाको। र त्यहाँ चाहिँ हामीले सानो सानो आइफोनको फुटेजहरू लियौँ। र अहिले रामपुर बजार कट्ने बित्तिकै चाहिँ बल्ल कन्टिन्युस रूपमा चाहिँ भिडियो खिचेका छौँ। र भिडियो चाहिँ हामी प्रमुख प्रमुख हाइलाइटहरू चाहिँ सँगालेर चाहिँ एउटा लगभग 20-25 मिनटको भिडियो बनाउनेछौँ। र लामो भिडियो बनाउन खोजेका थियौँ तर त्यति भ्युवर्सहरूले रुचाएको जस्तो लागेन हामीलाई र अलिकति सर्टकट गर्नुपर्ने जस्तो स्थिति देखियो। र विगतका दिनहरूमा मोगलिङ नारायणघाट, मोगलिङ पोखरा, बुटोल नारायणघाट सडक चाहिँ हामीले 35-40 मिनटको भिडियो बनाउँदा दर्शकहरूले त्यति नरुचाएको र भ्युज पनि अलिक कम आएको हिसाबले हामीले चाहिँ यो निर्णय गरेका हौँ। र हाम्रो यो धारणा चाहिँ हजुरलाई कस्तो लाग्यो कृपया कमेन्टमा मेन्सन गर्न पनि नबिर्सिनु होला। र पुराना पुराना घरहरू छन्, गाउँघरहरूको सङ्गालो यो कालीगण्डकी करिडोर लाग्दछ। यो समय नै रिवाइन्ड भएर चाहिँ पुरानो समयमा हामी गएको जस्तो भान हुन्छ। बिचमा सडक छ तर घरहरू भने एकदम पुरानो पुराना पनि देखिएका छन्। जुन बजारमा पनि पुराना पुराना घरहरू चाहिँ देख्न पाइयो र यो एकदम राम्रो कुरा हो। र यसले हाम्रो मौलिकपन र हाम्रो नेपालीपनलाई पनि झल्काउँछ। र हामी उदाहरणको लागि यस्तै घरहरू देख्न सक्छौँ, पुराना गाउँका घरहरू, गाईगोठहरू, खेत जहाँ चाहिँ अहिले मकै रोपिएका छन्। यस्तै यही हो नेपाल भनेको। र नेपाल भनेको हामीलाई चाहिँ ठुला ठुला भ्यू टावर, ठुला ठुला बिल्डिङ, यो त कदापि होइन। नेपाल भनेको यही हो, गाउँघर नै नेपाल हो जस्तो लाग्दछ मलाई चाहिँ। र विदेशबाट जो कोही चाहिँ नेपाल घुम्न आउँछन् र यसैको लागि आउँछन् जस्तो लाग्दछ। र बायाँ साइडमा हामीले कालीगण्डकी नदीलाई चाहिँ देखिरहेका छौँ। र नेपालमा हाइवेहरू चाहिँ यसरी नै नदीलाई चाहिँ फलो गरेर बनाइन्छ। भौगोलिक विकटताले गर्दा र एकदम खर्चिलो हुने भएकाले सडक सञ्जालहरू बनाउँदा चाहिँ खोलाहरूलाई चाहिँ फलो गर्ने चाहिँ प्रचलन छ र खोलाहरूलाई फलो गर्दै डाँडा काँडाहरूलाई चाहिँ काट्दै यसरी चाहिँ सडक चाहिँ विस्तार गरिन्छ नेपालमा। र भविष्यका दिनहरूमा पनि अब फास्ट ट्र्याक स्टाइलका सडकहरू बन्छन् होला, तर त्यो भन्दैमा यस्ता सडकहरूको चाहिँ केही पहिचान छैन भन्नु पनि एउटा मूर्खता नै हो। किनभने सेनिक सडक, हिस्टोरिकल सडक, ग्रामीण सडक, पर्यटकीय हिसाबले महत्त्व बोकेको यस्ता सडकहरूको पनि पहिचान गरी सडक बनाई देशलाई चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो धारणा हो। र यसरी भिरहरू चट्टानहरू काटेर चाहिँ यो कालीगण्डकी करिडोर बनेको छ। र हामी हेर्न सक्छौँ बायाँ साइडमा बिस्तारै आफ्नै गतिमा बगिरहेकी छिन् कालीगण्डकी नदी। एउटा धार्मिक तीर्थस्थलको रूपमा पनि हामीले लिइन्छ र कालीगण्डकी करिडोर भन्ने बित्तिकै हामी एउटा महत्त्वाकाङ्क्षी सडकको रूपमा चाहिँ लिइन्छ। यसले चाहिँ देवघाट धाम, रिडी धाम, मुक्तिनाथ लगायत अन्य धेरै धार्मिक क्षेत्रहरूलाई पनि समेटेको छ। स्याउली बजार र हामी यहाँ देख्न सक्छौँ यो झोलुङ्गे पुल र झोलुङ्गे पुलको अलि अगाडि चाहिँ पक्की पुल पनि बन्दैछ। र कालीगण्डकी कोरिडोरमा चाहिँ लेन मार्किङ गरिएको छ भने यो ट्राफिक सूचना, यो डेस्टिनेसन यो यति किलोमिटर बाँकी छ भनेर चाहिँ अझै लेखिएको रहेनछ। र कतिपय ठाउँहरूमा यस्ता पोलहरू वा बारहरू पनि राखिएको छैन। र बर्खामा चाहिँ एक दुई स्थानमा चाहिँ यस्तो पहिरो गएर पनि सडकलाई चाहिँ बिगारेको छ र हामी उदाहरणको रूपमा यही खण्डलाई लिन सक्छौँ। र यसरी उता पक्की पुल बन्दैछ भने यता पनि सडकहरूलाई चाहिँ अलिकति लम्ब्याउन भिरहरू काटेर चाहिँ अब सडक विस्तार गरिँदैछ। र यो बनिसकेको सडकमा पछि यो पहिरो आएर चाहिँ यस्तो भएको हो। रामपुर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। साक्दी खोला पुल भनेपछि अब रामपुर नगरपालिका यहाँबाट समाप्त भएको रहेछ र कतै कतै यसरी बाटो भाँसिएको पनि रहेछ। र यहाँ पनि अलिकति कालीगण्डकी कोरिडोरको यो अंश अलिकति बन्न बाँकी रहेछ र यहाँ अहिले पुल बन्ने क्रम अगाडि बढिरहेको छ। र यसरी दुईवटा खण्ड चाहिँ हामीले लगभग देख्यौँ जहाँ चाहिँ यो पुल बन्ने क्रम चाहिँ जारी रहेको रहेछ र त्यसको लागि थोरै ट्राफिक डाइभर्सनहरू भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा कास्की सीमा क्षेत्र प्रारम्भ। लुम्बिनी प्रदेशबाट अब गण्डकी प्रदेशमा हामी प्रवेश गरेका छौँ। र ससाना गाउँघरले भरिएको यो कालीगण्डकी कोरिडोरको यात्रा अगाडि बढिरहेको छ थोत्रे नै। र डेढ गाउँमा आएका छौँ हामी अहिले। गैँडाकोट 70 किलोमिटर, पोखरा 70 किलोमिटर बायाँ, दायाँ खहरे खोला 1 किलोमिटर, रामपुर 28 किलोमिटर पछाडि। र भीमात पोखरा जाने बाटो यहाँबाट देख्न सक्छौँ हामी। बौद्धिकाली 2 देवीस्थान। र यस्तो मनमोहक दृश्य हामी हेर्न सक्छौँ। यो पिपल डाँडादेखि हामी रामपुर हुँदै डेढ गाउँसम्म जसरी आएका छौँ, हामीले चाहिँ बर पिपलका बोटहरू, स्पेसली पिपलका रुखहरू चाहिँ धेरै देखेका छौँ बाटोमा। मचेडी, बोलिङटार 6 घुमारी घाट। बोलिङटारमा चाहिँ हामी लगभग आइसकेका छौँ अब।
घडा, ढाँसी, बोलिङटार 4 कोखेटार, सिङ्वा, बोलिङटार 3 सिङ्वा, बोलिङटार 3 लगाड, बाँसगरा, बोलिङटार बजार, भलायटार, टाँडी सुवारा, बोलिङटार गाउँपालिका 2 टाँडी सुवारा, मोच डाँडा, बोलिङटार नगरपालिका 1 मोच डाँडा, थान डाँडा, थान बेसी।
देउडा। धेरै गहिरो खोजबाट चाहिँ हामी कालीगण्डकी बगिरहेको देख्न सक्छौँ अहिले। र यो लगभग मेरो विचारमा कालीगण्डकी कोरिडोरको सबभन्दा बढी हाइटमा चाहिँ अहिले हामी जाँदैछौँ पक्कै पनि। र यहाँबाट चाहिँ रिभर धेरै तल धेरै सानो देखिएको छ, तर यसअघि हामी चाहिँ कालीगण्डकी कोरिडोरको यति हाइटमा चाहिँ आएको याद छैन र अझै क्लाइम्बिङ चाहिँ अझै माथि जान्छ जस्तो लाग्छ मलाई। बुलिङटार गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। बुलिङटार गाउँपालिका नवलपरासी। अब बुलिङटार समाप्त भएपछि मेरो विचारमा गैँडाकोट नगरपालिका सुरु हो कि जस्तो लाग्छ। अलि अगाडि गएर कन्फर्म गरौँला। गैँडाकोट नगरपालिका सीमा प्रारम्भ सही रहेछ हामीले भनेको। बुलिङटार नगरपालिकापछि अब हामी गैँडाकोट नगरपालिकामा प्रवेश गरेका छौँ। र कतै कतै यस्तो गाह्रो स्थानहरू पनि छन्। गैँडाकोट नगरपालिकाले स्वागत गरेको छ र अलिक गाह्रो स्थान छ यो चाहिँ, हार्ड क्लाइम्ब पनि छ र बाटो न्यारो भएकाले अलिकति डरलाग्दो छ। र वनमा डढेलो पनि लागेको देख्न सक्छौँ हामी। पुरै वनमा चाहिँ डढेलो लागेको छ। लगभग 4-5 ठाउँमा चाहिँ यहाँ डढेलो लागेको हामी देख्न सक्छौँ। र रातिमा चाहिँ कहिलेकाहीँ बजार क्षेत्रबाट पनि, नारायणघाट बजारबाट पनि यो रातो आगोको झिल्काहरू देखिन्छन् र यो जबसम्म पानी आउँदैन यी बलि नै रहन्छन्। र यहाँसम्म गन्ध आएको छ यो डढेलोको। पहिरोग्रस्त क्षेत्र सावधान भनिएको छ। यस्तो सुक्खा पहिरोले चाहिँ बर्खामा चाहिँ यहाँ पनि समस्या नै निम्ताउने देखिन्छ। र यहाँ चाहिँ भिर साइडमा पनि यो टेवा वाल लाउन जरुरी छ। गैँडाकोट 3 भोक्रे फाँट। डुम्रे डाँडा।
र कालीगण्डकी चोक लगभग लगभग हामी आउन लागिसकेका छौँ गैँडाकोटको। र सरस्वती भन्नुपर्दा हामीलाई लगभग 10:30, 11:30, 12:30, 1:30, 2:30, लगभग 3.5 घन्टा लाग्यो यो 121, लगभग 119 किलोमिटर यात्रा तय गर्न। हामीले चाहिँ पाल्पाको पिपल डाँडादेखि यो कालीगण्डकी चोकसम्म अहिले 119 किलोमिटर हामीले यात्रा तय गऱ्यौँ र लगभग लगभग 3देखि 3.5 घन्टा, हामीलाई चाहिँ 3.5 घन्टा लाग्यो र हामीले बिचबिचमा चाहिँ आधी घन्टा जस्तो ब्रेक पनि लिएका थियौँ। र सरस्वती आउने हो भने चाहिँ 3 घन्टामा आइन्छ, तर गैँडाकोट नगरपालिकामा आएपछि भने धेरै ठाउँहरूमा बाटो बिग्रिएको पनि छ, कति पहिरो गएर चाहिँ सडक अलि साँघुरो पनि भएको छ र त्यसको अन्दाज सबै हिसाब किताब गर्दा चाहिँ लगभग लगभग 3देखि 3.5 घन्टामा चाहिँ पाल्पाको पिपल डाँडाबाट हामी कालीगण्डकी चोक गैँडाकोट आउन सक्छौँ। कालीगण्डकी करिडोर हुँदै भन्दै आजको लागि हामी यो भिडियो यहीँ समाप्त गर्न चाह्यौँ। धन्यवाद अनि जय नेपाल।